आफ्टर लङ टाइम पछि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो आज चाहिँ ह्याप्पी दसैँ है, विजया दशमीको सबै सम्पूर्णमा ह्याप्पी दसैँ। शुभ रहोस्, सुख शान्ति रहोस्। यस्तो तरिकाले भएन, यस्तो तरिकाले भएन बाबु। हामी चाहिँ दसैँ मनाउनलाई चाहिँ एकदम हामी चाहिँ रेडी भइसक्यो, बाउ मात्रै हो कि रेडी नहुनु भएको। भिडियो हेरेर इन्जोय गरिदिनु होला। सदा सुखी सम्पन्न हुनु दाइ। दक्षिणाले भरे बाउ र छोरी मिलेर हान्नुपर्छ है बाउ। Well done.
राम्रो खिच्दै उसको ब्लग।
आशीर्वाद मनमा दिनुभएको छ।
उमङ्ग मनाउनुहोस् अनलिमिटेड प्याकसँग मात्र रु 299।
अब स्टार्ट भयो दसैँ, अब चाहिँ स्टार्ट भयो। ए चिरी कपाललाई माथि हाल्नुपर्छ नि आज। त्यो टाउको भएन क्या, यस्तो फर्काउनु पर्ने, तलतिर झारेर टिका छोपिहाल्यो नि। कस्तो दामी तरिकाले निस्किनु निस्किनु कता हो जानुपर्ने?
बाटै बाटो।
बटार बुटुर बेटार्नु न। होइन, मलाई के कमेडी लाग्यो भन्दा यतादेखि छिरेर यतापट्टि मामाको हुँदाखेरि हाम्रो मामाको कति नजिक छ है। दाइको होइन त?
नयाँ मामा, ए नयाँ मामा उता हो।
यो बाबाले खाइसक्यो।
खाइसक्यो।
तिमीले खाएको बाले लागेछ। त्यो भएर बाङ्गो बाङ्गो टिका लगाएर।
बियर खाएर टिका लगाएको त्यो।
नानी खोला।
ओ रुन्ची, ओ रुन्ची।
व मिस्तय् म्हितेबलय् व नं म्हिती का। छेउ।
फुटबल खेल्ने हो।
भुट्ने भएछ कि? किन, किन?
ए,
किन? कसले? कसले? हात किन खाइरह? हात किन खाएको? हँ? ल, यो लिऊ, टमाटर। खोइ तिम्रो खोइ, रुमाल खोइ। रुमाल खोइ, रुमाल।
रुमाल छैन। काली। काली।
म गरिदिन्छु, म गरिदिन्छु ल, खोइ। भयो नि त, भयो। होइन, पर जानुपर्छ नि अब।
के रे?
भ्लगमा
अँ ल म पनि बस्न गयो।
ल ह्याप्पी दसैँ हजुरलाई। ल बस्न
अब मेरो अर्को दसैँ सुरु भयो है। गयो बाउ, राम्ररी लगाऊ अरू मलाई चाहिँ एकदम।
बिस्तारै एकदम।
म चाहिँ है दसैँ मनाउनलाई दसैँ कहाँ कहाँ भ्याइन है मलाई।
आज अब यहाँबाट छ त अब
यहाँदेखि कता जाने हो? यताबाट पनि जान्छु, उताबाट पनि जान्छु, जताबाट पनि जान्छ। तिमीलाई थाहा छैन र?
यस्तो माल्दा खोल्छु बिस्तारै
अनि मजा आइरहेको छ मलाई चाहिँ दसैँ।
अनिखेर देखाएको थिएँ त कस्तो खाएको
एकदम सबै बन्द छ। बाउ, तिमीहरूकोतिर पेट्रोल छ कि छैन खुल्ला?
त्यस्तो थाहा छैन।
हो, तिम्रो टाउको खिच्यो मात्रै अब।
उताकोहरू त्यही तपाईँ यस्तो बस्नु
यो बाटोहरू, बाटो त पुरा सुनसान छ नि, अब के गर्नु।
उतिराख्नु
अनि सबै टिका लाउनलाई दसैँ ससैँ मनाउनलाई जानुभएको छ। के के
दक्षिणा पैसा
अहिले हालिदिन्छु नि 50 रुपियाँको तेरो थियो, 50 रुपियाँको टिका लगाएर तिमीलाई। ओ होइन होला, 5000 पछाडि 0 0 थप्दिउँला तिमीलाई। कपालै बिग्रिसक्यो तिमीले गरेर हो।
एन्जिला दिदीको इन्टरभ्यू पोडकास्ट आएर रहेछ।
पोडकास्ट हेरिरहेको थिएँ।
सबभन्दा धेरै खाने तपाईँहरू
अँ खन्चुवा ढिलो खानेमा हेरिरहेको थिएँ मैले। कुन चाहिँ हेरेको छैन तर हेर्छु बस।
क्लिपहरू हेरेर मैले। अब हामी आइपुग्यौँ
मलाई त कस्तो घरको याद आइरहेको छ कि, त्यही पनि।
घरमा। अब तपाईँ एकचोटि अब यो अपरेसनले गर्दा सिधा चाहिँ नत्र त तपाईँहरूलाई यहाँको भ्लग होइन गाउँको प्रेस सुँगुर सहित गीता दिदीको बाबासँगको छ।
सुँगुर खसी के के राखिदिनु भएको राखिदिनु भएको थियो, अब के गर्नु।
सुँगुर काट्यो होला है सके।
काट्नु भएन भन्दै हुनुहुन्थ्यो।
अब छोरी नभएपछि के काट्ने हो र भन्नुभयो होला।
अब ठिक छ, म पनि अब ह्याप्पी भएको छु भनौँ न। दसैँ लाउनलाई टिका चाहिँ निधार खाली छैन।
अब यता दिदीको फ्यामिली अब हुन त आफ्नै फ्यामिली जस्तो त हुँदैन, फेरि मिस आउट भन्ने तरिकाले।
म त खुसी आएको छु, मेरो निधार चाहिँ खाली भएन।
म त अब तपाईँ हिँड्न सक्नुहुन्छ कि नै जस्तो लागिरहेको थियो कि
सक्छु नि बाइकमा त बसेर।
आमाले ल दिदीलाई बोलाउनु पर्छ
अब लगाउने टिका लगाउने स्याहार लाएर।
तपाईँ लाँदा निधारभरि लगाइदिनु पर्छ।
अझ
ए त्यही भयो, यति त्यही भन्नु पऱ्यो। त्यहाँ पेसाको चालले पनि टिको भयो।
ल ह्याप्पी दसैँ। कपालै बिगार्यो कि बाबु तिमीले? यहाँ कता नि ऐना हेरौँ न, हेर त
हजुर
त्यो राम्री राम्री भएर के हो यस्तो यो।
यो र म उस्तो उत्रे अग्लो छ नि हौ।
उत्रे त अब त सानो भइसक्यो आज त।
ए
तिमी छौ नि अलिकति, अनि तिमी बहिनी होला।
म अग्लो छु नि हो त। तपाईँहरू दुईजना चाहिँ को अग्लो रहेछ नि हेरौँ।
तपाईँ कति हो हाइट?
म 5'5" को हो।
अनि त यस्तो सिधा यता सिधा बस्नु पऱ्यो, यता यता सिधा हो है।
होइन हौ, बहिनी अग्लो छ।
ए हल्का पूजा, हल्का होइन पूजा अलि अर्को रहेछ।
ए आज लिएर नि
ओ ए तेरो पनि खोइ तेरो। ए ल हिँड्नु अब ल।
ह्याप्पी दसैँ।
यता बसेर त यता आन्टी त्यतै त पुत्रु पुत्रु गर्दै
रेडी हो? आउनु पर्नु।
दिदी।
ल दाजी
ल ए ल दाजुलाई
खुल्ला मलाई बिचमा फेरि लान बिस्तारै
ज्यालामा ब्राउन हानी
ल ल ल
दसैँ सुरु भइसक्यो हाम्रो।
त सुरु भइसक्यो।
यस्तै हो, दसैँ यस्तै हो हाम्रो गाउँमा।
तँ दिदीको भ्लगमा आइस् त दिदीको भ्लगमा आइस्।
भाग्यमानी रहेछ।
अब यहाँ दिदीहरू हुन्छन्, त्यही खेल्ने खेलाडी दिदीहरूकोमा जाने लगाउने बस्ने त्यही हो हामीलाई।
अँ ल
ल म चाहिँ रेडी भएँ। आशिष चाहिँ राम्रो दिनु,
आशिष दिनु त आउँदैन।
मैले मलाई दिन्न,
ज्याउ त थाहा भाइ।
थाहा आउँदैन काप्चीमा पनि
छोरीलाई
पैसा धेरै पर्दैन हो।
छोरी आफै कमाउँदैछ भेटिदिनु भने होइन छोरी।
अनि अनि
धान दक्षिण त दिनु पऱ्यो कि छोरीलाई।
अनि हो त उसको बेला
त्यो किन हो लिनु?
ल दुर्गा माताले रक्षा गरून्, जहाँ गए पनि सफलै सफल होस्, असफल काहीँ पनि नहोस्, जीवनमा सधैँ खुसी हुनु, दुखी कहिल्यै नहुनु, आफ्नो मनले जे सोचेको त्यही पुरा होस्।
म त यता गएर।
यति हो, मलाई त आउँदैन अरू।
जे आउँछ त्यही भन्नु न।
खुसी चाहिँ सधैँ खुसी हुनु, दुखी कहिल्यै नहुनु, सोचेको कुरा आफूले मनले जे सोचेको त्यही पुरा होस्। छोरीलाई गेममा पनि जहिल्यै सफलै सफल होस्। साँच्ची है राम्रो भयो त टिका त काहीँ त भाइ गोलो।
यो वर्ष मात्रै होइन कि अर्को वर्ष नि यसरी नै लगाउन पाऊँ।
त्यो लगाउन पाऊ।
दिदीलाई राख्नुपर्छ है टिका राख्नु।
साँच्ची ताजी ताजी भनेको बुझ्छ?
भयो भन्नु त भयो होला नि।
गेस गरे होला। ल ल
पैसा दिने मलाई पनि राखिदिनु।
आमालाई नि लगाइदिनु न टिक।
पैसा पनि दिनुपर्छ कहाँ टिका लगाएपछि।
पैसा
नभए टपक्क ल।
ल ल
आशिष दिनु न बाबा, खतरा दिन्छ।
यो त छुच्ची छ।
आशीर्वाद आजको दसैँको दिन होइन नछुची हट्छ त होइन छोरी?
ल
खोइ त आशीर्वाद।
आशीर्वाद त मन मनमै भनिसके, तर नि पैसा दिनुपर्छ आमालाई दिने
ए
पऱ्यो भने पैसा
पैसा यहाँ मैले हेरेको थिएँ छुट्टै छ।
बुवालाई नि लगाइदिनु न आमा तपाईँले।
जहाँ लाउँछ आमाले लाउँछ मलाई
मामाले लाउनुहुन्छ
झरे यार पैसा। ल
हजुर। मलाई त 50 रुपियाँ
चक्लेट खानु।
एउटा, त्यही पनि एउटा 10 दिनु न।
है
मलाई यो चाहिँदैन, मलाई त सजिलै हुन्छ। अब यसमा अब नानीले सोचेको आँटेको सबै पुरा होस् होइन। अब यसमा दसैँमा चाहिँ घर बनाउनु भन्ने योजना थियो, अब त्यो चाहिँ छिट्टै पुरा होस् होइन। अब आफूले सोचेको चाहिँ छिट्टै पुरा होस्, छिट्टै नभए पनि ढिलो भए पनि पुरा चाहिँ होस् होइन। म चाहिँ त्यही भन्नु, सधैँ खुसी होस्।
सधैँ खुसी हुनु।
आगुङ पनि होइन यसरी नै टिका लाउनु पाओस्।
धनी पो भयो त हौ म त।
थाल्थेँ
थाल चाहिँ माथि होस् होस्, थाल तलै होस्,
होइन होइन हुन्छ फेरि देब्रे हात पऱ्यो क्या फेरि।
थोरै लागेको जस्तो गर्दा
हुँदैन के
लागेको जस्तो भयो त।
आशिष मागे आफैलाई भन्नै आएन यार।
ल अब त
अरूलाई पर्दा चाहिँ आउँछ, आफूलाई गर्दा आउँदैन।
बिचरा नानीको हातले हुँदैन।
राम्रो गर्नु, अब के भन्छन्, अब ठुलो मान्छे बन्नु, अब त्यही हो, छोरी मान्छे हो, धेरै कुरामा होसियार हुनु। ल हामी चाहिँ मकै बारीमा यता उता फर्क्यो भनेको अरे। अब क्या भएर म्यानहरू बारीको सतेर बाजो बनाइसक्यो मम्मीले चाहिँ नगराउनु होस् है फेरि। हजुर बा बारी सत्यनाश पारेर त्यहाँ सबै।
यिनीहरूलाई भन्दा त बरु मलाई आउँछ पोच।
खोइ त्यो त
खै देऊ त हेरौँ तिम्रो पोस्ट पनि ल।
पल्ला हो चाहिँ।
यो चाहिँ ल्याएर छिट्न। अब मेरो भिडियो हाल्नुपर्छ।
खोइ फोन त्यहाँ
होइन होला, कहाँ मेरो हो यो नानीको?
ए भरे एक साग पुग्ने साग त गएछ।
गयो त तिमी त हो नि।
दिदीको पनि खिच्दैन।
अँ पर्दैन पर्दैन मलाई।
ल टिकटक बनाएर नि सक्यो, सागको सत्यानाश भयो। अहिले टिप्न आउनुपर्छ, भरे सुकुटीसँग हालेर खानु।
त्यो किल्चेको यसले।
ल सिधै भनौँ न अब फोटो सेसन यहाँ बारीमा लिएर ऊ
ल टिप छिटो, यो पछि टिप अहिले
हात पनि खाली छैन भने।
छिटो। बोक्न बोक अहिले उता पुस्नुपर्छ क्या।
यो झाँसेको बारीले गरेर अर्काको के खाएर हिलोमा हिलो के के गर्यो गर्यो बाबुले। ल अब म चाहिँ निस्किन्छु होला है, मेरो उता दाइकोमा पनि जानु छ। पुऱ्याउनु जाने होइन त? पुऱ्याउनु जाने होइन त? किन पुऱ्याउने? लोकेसन पठाइदिन्छ होला दाइले।
यहाँ हेर्नु नि,
यहाँ पनि त्यस्तै भएको छ, त्यहाँ मात्रै होइन।
यहाँ पो रहेछ
मलाई कुर्नु आउँछ मलाई होइन। धानको बाला झुल्यो खेतैमा, कति राम्री देख्दैछौ जमरा र ठिकैमा।
You have arrived.
आयो लु बाई, thank you. ल फाइनली चाहिँ हामी अब भनौँ न यता मामा घरतिर होइन त बाबु? बाबु यहाँ पनि आएर पनि टिका लाएर पनि अब चाहिँ घर है, यहाँ धुवासेको घर जानै बाँकी छ अब त। आज चाहिँ म त के भएको, टिका लाउन हिँड्या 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 हिँड्यै भएको छ क्या एकदम। लगाउनु पनि पर्छ, तर बाउलाई चाहिँ मिस गरिरहेको छु है, आउँछु भन्दा भन्दा पनि जान पाएन। मलाई त कति रमाइलो भइरहेछ हेर्नु। यो बाबु के ठाउँ पर्छ?
त्यति पाखा।
सेती पाखा। तर त्यहाँ राम्रो रहेछ नि ठाउँ।
यो उ त्यो छ नि त, यहाँ ग्रिनेरी छ, त्यस्तो छैन।
तर कस्तो राम्रो क्या त्यो धानहरू, कस्तो दामी। एक दुईवटा फोटो पनि लिएको छु।
यतातिर धेरै बस्ती बढेको छैन नि त, त्यही भएर पनि हो क्या।
त्यही भएर
अब हाम्रो वहाँतिर
यहाँ यस्तो दामी हरियो। तर बाटो चाहिँ अब अलिक बन्दै गएर रहेछ सायद। यो बाबु कोलोनी जस्तो टाइपको हो कि है? होइन, I mean त्यो जग्गाहरू मात्रै
कुन चाहिँ यो
बाउ ल रड्का है बाउ, बाउ मलाई देखाउँछु दाइ भाउ चाहिँ नझुक्किनु होला तपाईँहरू चाहिँ। ए यहाँ कपाल उडाएन, कपाल बिगार्ने भयो अब हावाले मेरो। ओ त्यो घचाक घुचुक चाहिँ नगर है, म फेरि यस्तो ब्यालेन्समा बसिरहेको छु नि फेरि। छोडेर हिँडिसक्नु भयो, अब के गर्नु? यस्तो भएर सर्नु पऱ्यो, यस्तै भएर सर्नु पऱ्यो।
यतातिर चिराएको बुढाहरू त यतातिर चिराएको
भन्न
धन्न होइन, चिराइसकेको छु। कता हो चोल्टी?
आयो कता हो चल्ती? ठाउँ चाहिँ राम्रो लाग्यो मलाई एकदम। छोडेर बबाल देखिँदैछ यार है बाबु। दाइ भाउजूलाई बबाल देखेको बबाल। ओ मलाई पनि कस्तो मजा आइरहेको छ। अघि कहाँबाट छिर्यो छिर्यो। अलिक इमर्जेन्सी लाइट लगाएर हेर्नु न त। लाइट त के हो बाबु, कालै भएछ त।
पुरै ढुस्सु भएर हिलोले
यहाँबाट छिरेर रहेछ अघि हामी अन्तबाट छिर्यौँ क्या, अनि त्यही भएर कति धेरै अलि अगाडिबाट त्यो पुलिसको चौकी छैन, त्यहाँबाट छिर्नु परेर चाहिँ अलिकति भयो।
कहाँबाट? त्यहाँबाट पनि बाटो त छ।
बाटो छ त्यही त नि, त्यो बाटो लोकेसन त्यस्तो भएको भएर चाहिँ अनि अलिक गाह्रो भयो।
त्यो लाइभ लोकेसनबाट आएको?
लाइभ लोकेसन किन त त्यहाँबाट नि देखाएको थियो, तर यतापट्टि फेरि मैले अगाडि गइहालेँ क्या, अनि त्यो भएको भएर चाहिँ लडाउने काम चाहिँ नगर हेर, मारिदिन्छु कसैले
टेन्सन दिने काम टेन्सन।
छोडेर गयो नि त। अनि नथिचिरा बाबु यार, थुक्क मामफुली तेरिका यार। यसको आवाज चाहिँ, बाइकको आवाज चाहिँ अझैसम्म पनि एकदम अखाइ छ क्या।
बाबाले
बाबाले बाइक सेल गरिदिनु पर्ला जस्तो छ बाबु, अब दुईवटा बाइक के गर्ने हो र? ए आन्टी ठिक छ मलाई।
एउटा डर पनि एउटा
अनि कर चाहिँ तिमीले तिर्दिन्छौ? एउटा कर तिमीले तिर्देऊ ल, डटको तिर्देऊ, डटको।
होइन, म यसको चिपिन्छु एमटीको।
नै यो ल ल, त्यसो भए तिमी एमटी तिर्छौ भने म डट तिर्छु ल।
ल म
ओके यस्तो
एमटीको 155, त्यसको 250 के
अनि पैसै फरक पर्छ, गाह्रो छ नि हौ, रहर गरेर मात्रै के भयो र।
टु मच। यसको कति? यसको 4000 5000 होला।
त्यसको कहाँ 11,000 हो बाबु, अनि गाह्रो छ। साथीहरू लड्किसक्यो। आमा, खुट्टा हेर न, खुट्टा खुट्टा हेर न, खुट्टा छोडेर कुदिसक्नु भयो। ल ठिक छ, केही पनि छैन, हामी बिस्तारै कुद्छौँ। तर यो साइडमा त साह्रै मैला हुन्छ।
त्यसरी खुट्टा राख्यो भने होइन, त्यसरी खुट्टा राखेर
टर्निङ राम्रो हुन्छ होइन?
के अरे कन्फिडेन्स लेभल पनि हाई हुन्छ क्या, कन्फिडेन्स पनि आउँछ कि यस्तो गरेर।
हो, बाबुलाई त्यही भएको। बाटो फेरि यस्तै हो, जताको पनि यस्तै बाटो। लु कपाल पनि बाङ्गेर कहाँ पुग्यो पुग्यो। ल बधाई छ दाइ, भाडा दिनु दाइ, पठाएको भाडा दिनु न, पठाएको भाडा दिनु न।
50 50।
कता हो आऊ भने के भयो तँलाई? के भयो? के भयो तँलाई? ओइ आऊ आऊ गर्छु, टोक्दैन अहिले मलाई, ज्ञानी छ। आशीर्वाद दिनु, आशीर्वाद
चाँडै कपाल यत्रो छोरा हेर्न पाऊ नाति
होइन होला के हो?
हो नि, हो हेर्नुपर्छ नि। रसिलाको खुसी खबर आयो भनेर सुन्न पाऊँ चाँडै,
है।
होइन त?
है
हो नि, के होइन?
ए आमा, यसको अनुहार नचिनेको
कतातिर देब्रे
को यो?
देब्रे हौ।
ए देब्रे आइज टिका लाउन।
अर्को साल आउँछ।
फर्स्ट टाइम टिका लाउन आएको।
भाइ तिमी आऊ यहाँ, मेरो टर्न आउनु लागिसक्यो, छिटो।
कता? म यतैबाट दिँदैन
ऊ त्यो नेट छ क्या यहाँ।
सरी, यहाँ लाइट पर्छ के।
कहाँ?
नमस्ते नमस्ते।
बाउ ल उठ्ने कि नउठ्ने तपाईँ भन्नु त। अनि टच गरेर हुन्छ।
फिङ्गर चिप्स कहाँ छ?
म आउँछ।
ए ब्रेकै पछि खाने हो
भोक लागेको हुन्छ, खानु गऱ्यो।
आशीर्वाद दिनु न, भोक लागेको
राम्रो
राम्रो खेल्नु।
राम्रो खेल्नु, बलियो हुनु।
कि हमबर्गर कि चिकन बर्गर?
जहिले पनि।
स्पाइसी। त्यो मिलाउनु पर्थ्यो नि त नि।
यसलाई के त केमा लगाइदिउँ त अब?
म यस्तो कानमा स्वाट लगाउँछ,
यसमा राख्दैन हुन्छ। त्यसमा अल्झाउँदा नि हुन्छ। अलिक
टक्क लाएर। अब कस्तो टर्न हो बाउलाई, जुरुकै उठाउन बाउलाई चाहिँ।
दसैँ
होइन, अलिक पछि खान्छ नि भयो।
अनि
उता माथि आएको।
त्यसो जग्गा अगाडिछु।
गाह्रो छ हामीलाई।
कहाँ गएर आएको? कस्तो पानी पर्ला, पानी 10 दिन पर्छ भनेर थाहा छ कि छैन तिमीलाई?
कहिले अब
अब त्यहाँ मात्रै होइन, पोखरा पनि पर्छ अरे।
पोखरामा त झन् एभ्री टाइम परेको परेको छ अरे।
ल बाटो यस्तो बनाइदिइसक्नु भयो, यस्तै हो क्या। के लिएर आयो त अनि?
यो कोसेली लिएर आएको दसैँको लागि।
कोसेली
अब
कोसेली कोसेली।
कोसेली खाएर रमाइलो गर्नुपर्ने हुन्छ
तिहारमा त म घर जान्छु होला।
तिहारमा। अनि भाइ कति बेला ओइ
सम्झिने पैसा जम्मा गरेर राख्छु मेरो लागि।
राख्छु अनि
मजा आउने हो त्यहाँ, मेरो भाइ कमाइ भइसक्यो। ओहो
गाह्रो छ,
गाह्रो छ, म त कागज छ सुनिरहेको, त्यस्तो कागज होइन है।
गाह्रो कागज छ
हुन त कागजै हो भए पनि
भए पनि
दसैँ मेरो भाग हो भने तिहार चाहिँ तिम्रो भाग हो नि फेरि।
Sure sure
Do you understand?
Yes,
I think you better understand. ल ल, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। खै
आमामामामा के हो मम?
के यही हालेको अघि
खतरै छ त हौ, खतरै।
ठिक छ त, खाना ल्याएर।
तपाईँले होला नि बनाएको?
मैले बनाएको म भनेको कि तामा पोर्क बनाएको, भुटन, खसीको भुटन रक्ती हालेर, अनि रोस्ट, अनि फुरन्दाना, अनि आलु तामा।
के ल के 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 बनाएको भन्नु न।
अनि अर्को त्यो खोइ त त्यो फोक्सो बनाएको
तिमीले के फोक्सो पनि तिमीले के बनाएको गाला?
फोक्सो उसिनेको छैन, यसले यो घुर्नी मात्रै हो, यो घुर्नी मात्रै हो।
ए मैले त भर्खर बनाउँदैछु। गाह्रो छ आज म्याडमलाई,
यस्तो डराउँछ।
गाह्रो छ।
ल बाबा, ह्याप्पी दसैँ सक्यो होइन त?
भोलि
ल
दुई ठाउँमा। हजुर
दसैँ त होइन, भ्लग चाहिँ सक्यो। त्यही भएर चाहिँ के भन्नु त अब, के भन्नु दसैँ?
ह्याप्पी दसैँ सबैलाई, सबैजनालाई ह्याप्पी दसैँ, विजया दशमीको शुभकामना 2022 सालको।
त्यही भएर सबैजनालाई के भन्नु? अनि
अब अरू त के भन्नु र, अरू के भन्नै आउँदैन।
ल यहाँ मलाई पनि आउँदैन, म मेरो
पानी परेको बेला बिजोग तरिकाले हिँड्नु।
सुटिँदै
म जाँदैन तिम्रो घर।
ल भिडियो के भन्नु, भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला। अब दसैँहरू राम्रोसँग मनाउनु भयो होला। यति भन्दै म तपाईँहरूबाट बिदा माग्छु।
मम्मी चाहिँ किन आएको?
Bye bye.
Bye bye, peace. Bye bye.
Bye bye, happy Dashain.